सरलाई स्वागत छ।
धन्यवाद।
अब देशमा अलिकति केही आशा लाग्दा काम होला जस्तो देखिएका छन्। जनताले आशा गरेका एकदमै रुचाएका व्यक्तिहरू अब मन्त्रीमण्डलमा आउन थालेका छन्। सञ्चार क्षेत्रमा एकदमै रुचाएका व्यक्ति जगदीश खरेल सञ्चार मन्त्री बन्ने भए र अहिले एकदमै सरकारले पनि पीडित भएर दुःख गरेर किताब बेच्दै हिँडेका डाक्टर महावीर पुन पनि अब शिक्षा तथा विज्ञान प्रविधि मन्त्री बन्ने भए। कसरी हेर्नु भएको छ? अब यो सरकारले के गर्न सक्ला? अब यो आशा लाग्दा काम हुन लागेको हो देशमा?
यो सरकारले नराम्रो काम चाहिँ गर्दैन, त्यो चाहिँ सही कुरा हो है। किनभने अलिकता प्रतिष्ठित मान्छे, अलिकता क्यारेक्टर भएका, अलिकता नैतिकता भएका, अलिकता नाम चलेका मान्छेहरू आएका छन्। त्यस कारणले उहाँहरूलाई हाम्रो शुभकामना छ। तर के छ भने यिनीहरूले गरेका कामहरू अब नयाँ सरकारले त्यसलाई कन्टिन्यू गर्छ कि गर्दैन।
अब बन्ने 6 महिनापछि चुनाव आउने सरकारले।
हो, अब 6 महिना 6.5 महिनामा 21 गते चुनाव भयो भने 15 दिनमा त रिजल्ट आउँछ, नयाँ सरकार बन्ने हो। मानौँ 6 महिना या 6.5 महिनामा जुन नयाँ सरकार आउँछ त्यसले त यसलाई सबै क्यान्सल गरेर फेरि आफ्नो तरिकाले काम गर्छ नि त। यो चाहिँ आन्दोलनले बनेको सरकार हो, यसलाई जनताको लागि काम गर्न कर लाग्छ, बाध्यता छ होइन। त्यो पछि आउने जुन 21 गते फागुन पछिको चुनावपछि आउने सरकार हो, त्यसले त बहुमतले जे गर्छ त्यही गर्छ। त्यस कारणले त्यो सरकारलाई पनि कसरी चाहिँ यो अहिलेको नीति, अहिलेको कार्यक्रम, अहिलेको कानुन जे जे यो सरकारले पास गर्छ त्यो चाहिँ कन्टिन्यू गर्ने, त्यसलाई रोक्न नसक्ने आधार एउटा क्रिएट गर्नुपर्छ, त्यो चाहिँ बनाउनुपर्छ भन्ने मेरो विचार हो। म जहिले पनि भाइहरूसँग कुरा गर्दाखेरि अहिले करिब करिब यो नयाँ सरकार बनिसकेपछि म जहिले पनि आफ्नो इन्टरभ्यूमा एउटा जनमत सङ्ग्रह सँगसँगै होस्, एउटा ब्यालेट राख्ने, जस्तो धर्मनिरपेक्ष राख्ने कि नराख्ने त्यसैमा होस्, यो सङ्घ राख्ने कि नराख्ने त्यसैमा होस्, समानुपातिक राख्ने कि नराख्ने त्यसैमा होस्, अरू जे जे कन्ट्रोभर्सी छन् र त्यसमा एउटा क्लज चाहिँ अहिले भएका कानुन नियम चाहिँ त्यसलाई चाहिँ पर्मानेन्टली मान्ने कि नमान्ने भनेर चाहिँ त्यो एउटा खाना राखिदियो भनेदेखि त यो सरकारले गरेको नियम कानुन जे जे छ त्यो त कि त 2/3 हटाउन सक्यो, चेन्ज गर्न सक्यो, कि त जनमत सङ्ग्रह गर्न सक्नुपर्छ।
जस्तो तपाईँले यो सरकारले नराम्रो काम चाहिँ केही गर्दैन भन्दै गर्दाखेरिमा अहिले एउटा समाचार आएको छ, पत्रिकातिर पनि छ्यापछ्याप्ती भइसकेका छन्। अहिले बनेका गृहमन्त्री ओम प्रकाश अर्याल र आइजिपीको मिलेमत्तोमा चाहिँ झन्डै यो प्रहरीको सामान खरिद बिक्रीमा 50 करोडभन्दा माथिको घोटाला भएको भनेर अहिले छ्यापछ्याप्ती समाचारहरू आइरहेछ।
त्यो हो भनेदेखि त यो सरकारको औचित्य छैन नि त। त्योभन्दा पनि अब त्यो त प्रमाण होला, तर एउटा षड्यन्त्र त सुरु भइसक्यो भनेर म त सुरुदेखि नै भन्दैछु नि त। त्यो बाहिर बसेका नेपालीहरूलाई भोटिङ अधिकार दिने, ब्यालेट ऊ भन्छ के पोस्टल ब्यालेट भन्छन् त्यसलाई अघि, त्यसमा चाहिँ समानुपातिक मात्रै दिने भन्ने जुन गर्यो त्यसैमा षड्यन्त्र छ। म त भन्दैछु त अहिले यो मन्त्रीमण्डलमा कसैको पनि कन्ट्रोभर्सी अहिले भाइले भनेको अनुसारले म त्यसको कन्फर्म चाहिँ गर्दिनँ, तर त्यही त।
होइन, सब पत्र पत्रिकामै आइसक्यो यो समाचार।
तर के छ भने अहिले कन्ट्रोभर्सी विवाद कुन चाहिँ मन्त्रीको नाममा भएको छ भने अहिले गृहमन्त्रीको नामबाट विवाद सुरु हुनुभयो। त्यसको मतलब यसमा बालेन मुसिन्छन् हो कि होइन?
हो
बालेनको सिफारिसमा भएको छ भन्ने कुरा पनि आम जनताले त्यही बुझेको छ।
हो।
अगर त्यो हो भनेदेखि त यो सरकारले अहिलेको गृहमन्त्रीलाई तुरन्तै हटाउनुपर्छ। कुनै पनि पत्रिकामा आउने बित्तिकै यो सरकारले एक मिनट पनि ढिलो नगरेर हटाउनुपर्छ। हटाएन भनेदेखि यो सरकारकै विरुद्धमा आन्दोलन सुरु हुन्छ नि। त्यसो भए त चुनावै हुँदैन भने पनि हुन्छ नि। जुन गृहमन्त्रीले चुनावको भार त गृहमन्त्रीमाथि छ नि त, शान्ति सुरक्षा सबै गरेर चुनाव चाहिँ शान्तिपूर्वक गराउनु पर्ने, धाँधली रहित गराउनु पर्ने काम त पुलिस र सशस्त्रको काम हो नि त, र प्रशासनको काम हो नि त, गृह प्रशासनको काम हो भनेपछि त यो अहिलेदेखि नै जनतामा यो चाहिँ अब शङ्काको कुरा उठ्यो।
हो। हो।
अब
यसरी आर्थिक घोटालामा चाहिँ मुछिने, जनताले जो जे गर भनेर पठाएको त्यो गृह मन्त्रालयमा चाहिँ त्यो नगर्ने देखियो। जनताको चाहना के थियो? ओली देउबा प्रचण्डलाई छानबिन गर्नको लागि छानबिन गर्ने, त्यसपछि जेलमा खोजिदिने, त्यो आँट चाहिँ नगर्ने गृहमन्त्रीले यो आर्थिक मामिला घोटालामा चाहिँ मन्त्री भएका एक हप्ता नहुँदै मुछिने, कस्तो खालको परिपाटी हो नेपालको यो?
यो कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गो जस्तै हाम्रा नेपालीहरू जो जो पोलिटिक्समा छन्, जो जो के अरे कानुनमा न्यायको गर्छन्, तिनीहरूमा सबैमा भ्रष्टाचार हाम्रो रगतमै पसिसकेको छ, होइन। अहिले भन्नुहोस् न, यो कुन चाहिँ मन्त्री अघि अहिले गृहमन्त्री बाहेक अरू मन्त्रीकोमा त विवाद त उठेको छैन।
छैन।
गृहमन्त्रीको त पहिलो दिनै विवाद उठ्यो, उनी एउटा लक्ष्य लिएर आएका छन् भन्ने कुरा बुझियो नि। अगर 50 करोड खाएको छ भने, घोटाला भएको छ भने बालेनले या बालेनको लागि आउने फागुन 21 गतेको चुनावको लागि यिनीहरू पैसा जम्मा गर्दैछन् भन्ने कुरा बुझिन्छ। नभए के को लागि हो त? सुशीलाजी त चुनाव लड्नुहुन्न, होइन, रामेश्वरजी लड्नुहुन्न, कुलमानजीले के गर्नुहुन्छ थाहा छैन, तर कुलमानजी पनि नलड्नु होला।
हो।
अहिले आएका 5वटा मन्त्री जुन नयाँ छन् उनीहरू पनि चुनाव लड्दैनन्, किनभने उनीहरूको कुनै पार्टी छैन। एउटा चुनाव लड्ने र यो आन्दोलनमा लिडिङ भूमिका खेलेको भनेको त बालेन नै हो, होइन।
हो।
त यसमा त दोषी बालेन छ। अब बालेनले कसरी आफ्नो छवि फेरि सुधार्छन्, तर यसमा अरूभन्दा पनि सुशीलाजीले यसको छानबिन गरेर गृहमन्त्रीलाई हटाउनुपर्छ। योभन्दा अर्को उपाय छैन, किनभने उहाँसँग टाइमै छैन जाँचबुझ गर्ने।
हो। जस्तो अब यो सरकारले केही निर्णय पनि गरेन, यो सरकारलाई पुराना सरकारहरूलाई त्यत्रो त्यत्रो गोली हानेका सरकारहरूलाई समातेन भनेर गुनासो गर्दै गर्दाखेरि हिजो चाहिँ अब त्यो घटनाप्रति छानबिन समिति बनाउने भनेर मन्त्री परिषदबाट बैठकबाट निर्णय भएको छ। अब ओली देउबा प्रचण्ड जेल जाँदै हो।
म देख्दिनँ। किन देख्दिनँ भने एउटा न्यायिक जाँच आयोग बनाएको छ, होइन। गौरीबहादुरजी एउटा स्वच्छ किसिमको एउटा छवि बनाएको न्यायाधीश हो, होइन। अनि विज्ञान शर्मा पनि नाम चलेकै पुलिस अफिसर हो। अब तेस्रो व्यक्तिको त मलाई थाहा छैन, है। त्यसले के देखाउँछ भने यिनीहरूले निष्पक्ष जाँच चाहिँ गर्छन्, देखाइदिन्छन्। तर के छ भने 3 महिनाको कुरा हो, 3 महिनाको टाइम दिएको छ। 3 महिनासम्म त यिनीहरूलाई समात्न त मिलेन प्रतिवेदन नआइकन। प्रतिवेदन आइकन पनि त्यसलाई चाहिँ भोलि गएर कार्यान्वयन गर्नु पर्यो भने पनि 1 महिना त लाग्छ होला, होइन। 4 महिनाको टाइम गयो। 4 महिनामा शेरबहादुर, ओली, रमेश लेखकहरू त झन् बलियो भएर आउँछन् नि त। उनीहरूले आफ्नो बचाउ गर्न थाल्छन्। यिनीहरूलाई त उम्किनै दिनु हुँदैन छ नि। यिनीहरूलाई त सुरुको दिनै मन्त्रीमण्डल हुने बित्तिकै नजरबन्द गरेर, जेलमा होइन नजरबन्द गरेर कारवाही गर्नुपर्ने हो।
तर त्यस्तो गर्दा संविधानले दिँदैन अरे नि त फेरि।
किन दिँदैन? कसले भन्यो? संविधान भन्ने चिजै छैन। त्यसो भएदेखि त सुशीलाजीलाई चाहिँ प्राइम मिनिस्टर बनाउन सक्ने यो उसले राष्ट्रपति, एकछिनलाई भन्नुहोस् न, क्याबिनेट डिसिजन गरेर राष्ट्रपति कहाँ लग्यो भनेर भने त्यो गरिदिएन, सदर गरेनन् राष्ट्रपतिले भने त तपाईँहरूले नै राष्ट्रपतिलाई खेद्नुहुन्थ्यो नि, अर्को आन्दोलन सुरु हुन्थ्यो। यसले के देखाउँदैछ भने यिनीहरूलाई खेल्ने मौका दिएको छ शेरबहादुर, ओली, प्रचण्डलाई, होइन। खेल्ने मौका दिएपछि त उनीहरू बलियो हुँदै जान्छ। उनीहरू बलियो भयो भने कसलाई थिच्ने हो भने तपाईँहरू भाइहरूलाई थिच्ने हो, यङ जेनेरेसनलाई थिच्ने हो।
अगर यो हो भनेर भने मैले जुन हिजोदेखि भन्दैछु, अस्तिदेखि, चुनाव कस्तो हुन्छ, चुनाव अब रक्तरञ्जित चुनाव हुन्छ र त्यहाँ रक्तरञ्जित चुनाव भयो र भारतबाट अपराधीहरू आउँछन् यहाँ अस्थिरता गर्नको लागि, त्यो हो भनेर भने चुनाव नहुने बेसी चान्सेस हुन्छ। किनभने भारतले यहाँबाट आफू नेपालबाट उसलाई खतरा, सिक्योरिटी खतरा भयो भनेर भने उसले त आर्मी पठाइहाल्छ नि, थोरै हेरेर बस्छ। अब त त्यो चिज भयो भने चुनाव नहुने धेरै चान्सेस छ। अहिले भाइले जुन कुरा भन्नु यो डरलाग्दो कुरा हो। अगर गृहमन्त्रीले यो गरेको सही हो भनेर भने देशमा अब गृहयुद्ध सुरु हुन्छ।
जस्तो अब अहिले सुदन गुरुङलाई सबैले एउटा पर्दा पछाडिको प्रधानमन्त्रीको रूपमा पनि हेर्दै थिए र प्रधानमन्त्रीलाई सायद निर्देशन सुदन गुरुङले दिन्छन् होला भन्ने सोचेका थिए, तर ठिक उल्टो हुन थाल्यो। अहिले त सुदन गुरुङले पनि त्यहाँभित्र के निर्णय भएको छ भन्ने कुरा समाचार हेरेर मात्रै थाहा पाउनु पर्ने भयो। उहाँलाई भित्री कुरा थाहै नहुने रहेछ। हिजो एउटा त्यहाँ अहिले मन्त्री परिषद विस्तार हुँदै गर्दाखेरिमा सिंहदरबार जानुभएको रहेछ सुदन गुरुङ। अनि त्यहाँ सोद्धाखेरिमा खै मलाई त थाहै छैन को को बनाउँदैछन् के छ, मलाई त खासै थाहा छैन भनेर भन्नुभयो। भनेपछि त अब यतिखेर सबै कुरा सुशीला कार्कीकै मनोमानीमा चल्न थालेको हो।
सुशीला कार्की पनि नभनौँ, सरकारले इन्डिपेन्डेन्ट काम गर्नुपर्छ, कुनै व्यक्तिको आदेशमा चल्ने होइन। मैले सुरुमै भन्ने, अगर सुदनलाई बाहिर बसेर सरकार चलाउनु छ, बालेनलाई बाहिर बसेर सरकार चलाउनु छ भनेदेखि त आफै आउनुपर्छ नि। तपाईँले एउटा कुरा भन्नुहोस्, बालेनको सुदनको नेपाल चलाउने के आधार छ? उनीहरू त कसैको लागि काम गरिराखेको छन् भन्ने कुरा त देखिसक्यो नि। अहिले गृहमन्त्रीको कुराले बालेनको के लक्ष्य हो, कसले बालेनलाई चलाएको छ, त्यो कुरा बुझिस्, अब क्लियर हुन्छ, भइसक्यो। मेरो नजरमा त क्लियर भइसक्यो, हिजोदेखि म भन्दैछु, अस्तिदेखि, हो कि होइन? तर यो गुरुङ जुन हो, सुदन गुरुङ, त्यसले के आधारले कि विदेशीको एजेन्ट हुनु पर्यो र त्यो प्रेसरले प्राइम मिनिस्टरलाई प्रेसर हाल्न सक्छ, नभए के छ त? अहिले सुदनले भनेर अहिले गृहमन्त्रीलाई हटाउन सक्छ त? त्यो अहिलेको तपाईँहरू जेनजीहरू आउनुहुन्छ त सडकमा, आउन सक्नुहुन्न नि। फेरि अहिले हेर्नुहोस् न कस्तो भएको छ भने अब दसैँ आजदेखि लाग्यो, सबै हाम्रा दर्शक र श्रोताहरूलाई पनि दसैँको शुभकामना दिउँ।
हो।
अब जतिसुकै दुःख भए पनि मा दुर्गाले सबैको हिम्मत राखिदियोस्, नयाँ नेपाल आओस् भन्ने हाम्रो चाहना छ। त यिनीहरूले अहिलेको दसैँ तिहार त्यसै फासफुस जान्छ है। यो के अरे छठ, तराईको छठ अब काठमाडौँमा पनि मनाउन थालेको छ।
हो।
यहाँ 50 लाखभन्दा बेसी त इन्डियनै छन् है। त यहाँ त हामी त इन्डियनाइज भइसकेका छौँ। मैले तपाईँले आज यो भन्दाखेरि म चाहिँ तर्सेको छु। अब नेपालमा भारतीय इन्टरभेन्सन, हस्तक्षेप, डाइरेक्ट हस्तक्षेप हुने बाटो बालेनले खोल्दैछन्, यो गुरुङले खोल्दैछ। र
तर यो गुरुङलाई सबैले नेतृत्व भन्दै थिए, गुरुङले नै डिजाइन गरेका छन् यो सबै भन्दै थिए, तर अहिले यसो गुरुङको कुरा सुन्दा त गुरुङ आफै कसैको ट्र्यापमा पो परेछ कि जस्तो पो देख्न थाल्यो। उसलाई कसैले झुटो कुरा सुनाएर झुक्क्याएछ कि जस्तो देख्न थाल्यो। उहाँले यो जुन नेताहरूलाई समातेन, संविधान किन खारेज गरेन भन्ने कुरा गर्दै गर्दाखेरिमा अब मलाई भनिदियो त्यतिखेर संविधान खारेज गर्यो भने त सबै कुरा बर्बाद हुन्छ, यहाँ भ्याकुम भयो भने बाहिरी के अरे भारतहरू आउन तयार भएर बसेका छन्, फुत्तै आइहाल्छन्, आक्रमण गरेर देशै जाने हो कि भन्ने मलाई पिर पनि लाग्यो। अनि यता नबनाम भन्दाखेरि फेरि यो हाम्रो ओली देउवा प्रचण्ड यो पुराना दलहरू आएर कब्जा गर्छन् कि भन्ने डर लाग्यो। अनि त्यो कारणले मलाई संविधान जोगाउने कि देश जोगाउने भन्ने ठुलो एकदमै गाह्रो पर्यो र मैले देश जोगाउनको लागि भनेर संविधानलाई यथावत राखेँ भनेर उहाँलाई कसले झुटो कुरा सुनाइदिएछ हेर्नु त यो।
तपाईँ होइन झुटोको अब तपाईँ यो गुरुङको बालेनको अब कुरा गर्न छोड्नुहोस्। आजदेखि यिनीहरू एक्सपोज भइसके हगि। यो सरकार कसले बनाएको रहेछ भन्ने कुरा त राष्ट्रपतिले भनिदिइसके नि, प्रचण्डले भनिदिइसके नि।
हो।
तिनवटा पार्टीको सहमतिमा सरकार बनेको हो भनेर त राष्ट्रपतिले भनिसके। मैले रातभरि जागेर राष्ट्रपति, प्रधान सेनापति, अरू प्रमुख नेताहरूसँग कुरा गरेर संविधान बचाएको हो, यो सरकार बनाएको हो भनेर प्रचण्डले भनिसके। अनि अब बालेन कहाँ आउँछ, यो सुदन गुरुङ कहाँ आउँछ, कसले बनाएको रहेछ भने बुझिहाल्नु हो। त्यस कारणले अब यो सरकार चाहिँ यो तिनवटा पार्टीको विरुद्ध चाहिँ जान्छ जस्तो मलाई लाग्न छोड्यो। जसरी अहिले 3 महिनाको टाइम दिएको
जसरी यो जेनजीहरूलाई एउटा आश्वासन देखाएको छ, यो ओली देउवा प्रचण्डलाई जेल हाल्छ यो सरकारले भने त्यो गर्न सक्दैन भनेपछि।
सक्दैन अब, किनभने 3 महिनासम्म त के गर्नै सक्दैन नि, यसको प्रतिवेदन त आउनु पर्यो नि। अब हिजोदेखि संविधान के अरे सम्पत्ति शुद्धिकरणले शेरबहादुरको र दीपक खड्काको घरमा गएर अनुसन्धान गर्न थालेको छ भनेर भनेको छ, हो कि होइन? अनि ओलीकोमा किन नगएको, प्रचण्डकामा किन नगएको, त्यहाँ पनि त भेटिएको थियो नि त। यहीँ देखिन्छ क्या कुरा, कसले कहाँबाट चलाएको छ यो सरकारलाई। यिनै तिनवटा पार्टीले चलाएको छ र तिनवटा पार्टीलाई अमेरिका, डिप स्टेट, कट्टरपन्थी मुस्लिम सङ्गठनहरू, आतङ्कवादी मुस्लिम सङ्गठनहरू, यहाँका बिचौलिया, दादा गुन्डा र भारतको विपक्षी दलका नेता, राहुल गान्धीको पार्टी, अखिलेशको पार्टी, तेजस्वी यादवको पार्टी, ममताको पार्टी, आम आदमी केजरीवालको पार्टी, स्टालिनको डिएमके पार्टी, त्यहाँका कम्युनिस्ट मिलेर तपाईहरूलाई दबाउन खोजिराखेको छ। नेपालमा स्थिरता ल्याउन दिएको छैन, किनभने उनीहरूलाई मोदीलाई अस्थिर गर्नु छ। नेपालमा उनीहरूको एउटै चाहना के हो भने नेपाल अस्थिर भयो भने अमेरिका आउँछ, यहाँ डिप स्टेटले खेल्न पाउँछ। अहिले बङ्गलादेशमा त अमेरिकन सैनिक आयो भनेर तपाईँहरू नै भन्दै हुनुहुन्छ नि त, हो कि होइन?
हो हो।
त्यो यो चाहिँ इन्डियन मिडियामा पनि आइराखेको छ कुराहरू। त्यो त्यस्तै हो भनेदेखि अब नेपालबाट मोदीलाई सबैको दुश्मन, भारतको विपक्षी दलको दुश्मन मोदी हो, ट्रम्पको दुश्मन अहिले मोदी हो, अमेरिकाको डिप स्टेटको दुश्मन मोदी हो, अहिलेको यो कट्टरपन्थी मुस्लिम सङ्गठन र मुसलमान आतङ्कवादी सङ्गठनहरूको पनि दुश्मन मोदी नै हो, कम्युनिस्टहरूको दुश्मन पनि मोदी नै हो। त्यसकारण यहाँबाट तपाईँले चाहिँ बेस बनाएर चाहिँ मोदीलाई या भारतलाई अस्थिर बनाएर मोदीलाई कमजोर बनाउने हो। यो कुरा अब जति तपाईँ कुरा गर्दै जानुहुन्छ दिन प्रतिदिन यो स्पष्ट भएर जान्छ। म अब यही यस्तै स्थिति हो भने यहाँ चुनावभन्दा पहिले यहाँ ठुलो द्वन्द्व हुन्छ, हो कि
यहाँ आन्तरिक द्वन्द्व त्यत्तिकै कायमै छ, असन्तुष्ट जेनजीहरू त्यत्तिकै छ। हिजो मात्रै घाइते जेनजीहरू सिंहदरबार अगाडि प्रदर्शन गरे र प्रदर्शन गर्ने क्रममा ती घाइते जेनजीहरूलाई प्रहरीले पक्राउ पनि गरे, त्यसले फेरि छुट्टै विरोध भइरहेछ। भनेपछि त यो जेनजी बिचमा पनि छुट्टै गुटगुट छ। तपाईँले भने जस्तै अब यहाँ बाहिरी आतङ्कवादीहरू कट्टरपन्थीहरू पनि छिर्ने सम्भावना छ भनेपछि छिरिसक्यो भनेपछि अब यो देश खतरामा प्रवेश गर्यो है, आन्तरिक खतरा बढी भयो क्या अझै बाहिरी कुराभन्दा।
छिरिसकेको छ होइन? त्योभन्दा खतरनाक कुरा सुन्नुहोस् न, तपाईँ जेनजी जेनजी भन्नुहुन्छ, यो बालेन सालेन भन्नुहुन्छ, यिनीहरू केही पनि होइन। सबैभन्दा खतरा के छ भने 75 लाख सहकारीमा डिपोजिट गर्ने बचतकर्ता तिनीहरूले यसपालि दसैँ मनाउन गाह्रो छ। दुध किसानको पैसा दिएको छैन, यो सरकारले केही गरेको छैन, उखु किसानको पैसा दिएको छैन, यसले निर्माण व्यवसायको पैसा दिएको छैन। अनि त्यो पैसा नपाउँदाखेरि अब त आन्दोलन त तिनीहरूले गर्छन् भने तिहार पछाडि यो सरकारको विरुद्ध तपाईँहरूले पनि त्यो कुरा उठाउनु भएन। अस्तिको आन्दोलनमा यो कुरा त उठाउनु भएन नि, तपाईँहरूले आफ्नो कुरा मात्रै उठाउनु भयो। तपाईँहरूले यो सोसल मिडियाको कुरा गर्नुभयो, भ्रष्टाचारको कुरा गर्नुभयो, त्यो दुध किसानको पैसाको कुरा उठाउनुभयो, उखु किसानको पैसाको कुरा उठाउनुभयो, तपाईँहरूले यो सहकारीमा के अरे डिपोजिट भएका बचतकर्ताको कुरा उठाउनुभयो, तपाईँले मिटर ब्याजीहरूले अन्याय गरेको त्यसको कुरा उठाउनुभयो, शिक्षकको कुरा उठाउनुभयो। अनि तपाईँ आफ्नो मात्रै कुरा उठाएपछि त तपाईँलाई कसले साथ दिन्छ? तपाईँलाई त राष्ट्रको लागि आन्दोलन गरेको हो नि। ती 74 जनाले चाहिँ देशमा शान्ति होस्, स्थिरता होस्, समृद्धि होस् भनेर आन्दोलन गरेको, त्यसलाई भारतले त भनिसक्यो नि। मोदीले आफ्नो भिडियो कलमा कन्फरेन्समा अहिलेको प्राइम मिनिस्टरलाई के भन्यो? शान्ति, स्थिरता र समृद्धिको लागि हामी जुन हदमा पनि जान सक्छौँ। यो नबुझ्ने जुन हद भनेको मतलब के हो भने भोलि यहाँ फेरि यी तिनजना नेताहरूले टाउको उठाए, यहाँ मारकाट गर्यो भनेदेखि नेपाल आर्मीले मात्रै सक्दैन कन्ट्रोल गर्न, यहाँ सशस्त्रले पनि सक्दैन, पुलिसले पनि सक्दैन, अस्ति त देखिसक्यो हो कि होइन?
हो।
त्यस बेलामा जसरी पाकिस्तानमाथि एट्याक गर्यो, उसलाई खतरा, भारतलाई खतरा भयो भने एट्याक गर्छ नि। किन गाजामा चाहिँ इजरायलले गर्छ एट्याक, किन यमनमा गर्छ, किन प्यालेस्टाइनमा गर्छ, किन लेबननमा गर्छ, किन सिरियामा गर्छ भने त्यहाँका आतङ्कवादीहरूले इजरायललाई एट्याक गर्छ। अनि नेपालबाट भारतमा चाहिँ आतङ्कवादीहरूले एट्याक गर्यो भनेदेखि नेपालमा एट्याक गर्दैन, यति पनि बुझेको छैन। अहिले इजरायललाई रोक्न सकेको छ कसैले? मुसलमान देशहरूले रोक्न सकेको छैन। किनभने त्यो आतङ्कवादी, ती कट्टरपन्थीहरू त मुसलमानहरूको पनि दुश्मन हो नि त। उनीहरू त बेग्लै किसिमको के अरे शासन चाहन्छन्। त्यो शासन अहिलेको तपाईँ यङ जेनेरेसनले त्यो मान्नुहुन्न तपाईँ। अहिले त्यो अब अझ पनि तपाईँहरूको जेनेरेसनको र अन्यायको चाहिँ अझ पनि आन्दोलन हुन बाँकी छ। तपाईँ यङ जेनेरेसनले गल्ती के गर्नुभयो भनेर भने राष्ट्रको समस्यै उठाउनु भएन, जनताको समस्यै उठाउनु भएन। अहिले एकछिनलाई भनौँ, त्यो गुरुङ भन्ने, सुदन गुरुङ भन्ने जुन भाइ छ, उसले तपाईँहरूको र आफ्नो कुरा बाहेक के भनेको छ? मैले भनेको मान्दैन। उसले भनेको मान्नुपर्ने कारण के छ? उसले भनेर त्यहाँ गोली खाएको हो त? तपाईँहरूको आफ्नो अधिकारको लागि लडेको हो नि। सुदनलाई प्राइम मिनिस्टर बनाउन पक्कै लडेको होइन होला। पर्सि लड्छ को भने शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउन कङ्ग्रेसिया लड्छन्, उसका चम्चा लड्छन्। ओलीलाई प्राइम मिनिस्टर बनाउन उसका झोले लड्छन्। शेरबहादुर प्रचण्डलाई प्राइम मिनिस्टर बनाउन उसका झोले लड्छन्। त्यो त पार्टीमा छँदैछ नि। त्यही चिज तपाईँहरूको यङ जेनेरेसनमा चाहिँ मेरो लागि लड्ने, बालेनको लागि यङ जेनेरेसन लड्छ? यङ जेनेरेसन त आफ्नो लागि लड्छ, देशको लागि लड्छ। बालेन देश हो त? अहिले बालेनको नाक मुख कतै देख्नु भएको छ?
छैन, छैन।
कुनै स्ट्याटस सुन्नु भएको छ? अनि उसलाई त जसले अगाडि सारेको थियो उसले पछाडि सारिसक्यो नि। अब उसको काम छैन भन्ने कुरा गुरुङ र बालेनलाई त पछाडि सारिसक्यो नि त्यो शक्तिले।
कहिले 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 त यसो हेर्दाखेरि हर्ककै कुरा ठिक हो कि जस्तो लाग्छ क्या। हर्कले बारम्बार ओइ विदेशी एजेन्ट भयो how are you भनेर स्ट्याटस लेख्दै गर्थे, साँच्चीकै विदेशी एजेन्ट नै रहेछ कि के हो भन्ने यतिखेर त शङ्का व्याप्त उत्पन्न हुन थाल्यो नि है।
यो यस्तो हुन्छ भाइ, अघि भोलि गएर तपाईँलाई कुनै एउटा आफ्नो स्वार्थको लागि तपाईँलाई युज गर्छ, अनि त्यो चाहिँ आम जनतालाई एट्र्याक्ट गर्ने, आकर्षित गर्ने नारा लिएर आउँछ र यहाँ विदेशीले खेल्छ। तपाईँहरूले नचाहिकन विदेशीले त खेल्दैन, खेल्न सक्दैन नि। अहिले नेपालीले चाह्यो भने यहाँ न अमेरिकाले खेल्न सक्छ, न भारतले खेल्न सक्छ, न चाइनाले खेल्न सक्छ। हामी त टटिनटाट भएको देश त होइन नि। श्रीलङ्का त टटिनटाट भएको थियो, उसँग त एक महिनाको पनि सामान मगाउने विदेशी पैसा थिएन। 1 बिलियन 1 अरब डलर त भारतले दिएको हो नि। अनि उसको तेल पेट्रोल खानेकुरा मगाउन पैसा दिएको। हामीसँग त 28 खरब छ नि, त्यो पनि सबैलाई आँखा लागेको छ। हरेक महिना पाउने 2 खरब रुपियाँ डलरमा भाइ बहिनीले पठाउँछन्, त्यसको पनि आँखा लागेको छ। तपाईँहरू जाग्नुभयो भनेर भने न तपाईँलाई पैसा चाहिन्छ बाहिरको, न तपाईँलाई ट्यालेन्ट चाहिन्छ, तपाईँहरूसँगै ट्यालेन्ट छ, तपाईँहरू नै यो टेक्नोलोजी जानेको मान्छे छ, तपाईँसँग पैसा छ। हामीसँग नेपालमा हाम्रो भू बनोट प्रकृति यस्तो छ कि हामीले जे पनि उमार्न सक्छौँ, जे पनि छ हामीसँग। उही हामीहरूले एउटा इमान्दार पोलिटिकल फोर्स नपाएको मात्रै हो। त्यो तपाईँहरू हुनुहुन्छ भनेर हामीले अस्ति 23 गते र आन्दोलनमा तपाईँहरूलाई साथ दिएको। अब तपाईँहरू कस्तो हुनुभयो भन्नुहुन्छ भनेदेखि तपाईँहरू त ल्यापडग हुनुभयो, तपाईँहरूसँग हिम्मतै भएन काम गर्ने, आफूलाई चिन्दै चिन्नु भएन तपाईँहरूले, अनि तपाईँहरूले गर्दा धोका भयो
त्यही त अस्ति जुन आन्दोलनपछि निरङ्कुश ओलीको साम्राज्य सकियो भनेर हेरेका थिए सबै मान्छेले। अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त्यो गुन्डुतिर, भक्तपुरको गुन्डुतिर बस्दै गर्दाखेरिमा त्यो वरिपरिको मान्छेहरूको कोठामा जो जो बस्छ उनीहरूको 3 पुस्ते चाहिने रे, अब ओलीमाथि खतरा हुनसक्छ भनेर त्यो निकाल्न थाल्यो।
हो त नि।
अब
होइन, अब उनीहरू आफ्नो तरिकाले गर्न थालिसके। अब त चुनाव
अहिले न पावरमा छ ओली न केही छ, तर पनि यो आतङ्कित पार्ने काम त गरे नि हेर्नुहोस् त।
किन छैन? उसँग केही नभए पनि 1-1.5 लाख गुन्डा होला, नभए 50,000 त गुन्डा पक्कै छन् अघि, उसँग पैसा छँदैछ, हो कि होइन? अनि वरिपरि घेरेपछि त कसले गर्न सक्छ? अहिले एकछिनलाई भन्नुहोस् न, यी आतङ्कवादी सङ्गठनहरूको के हुन्छ? उनीहरूसँग बन्दुक छ, सब चिज छ। अहिले 1200 चान्चुन राइफल हराएको छ भनेको छ, हो कि होइन?
हो हो।
कति 90,000 गोली हराएको छ भनेको छ, त्यो अहिलेसम्म आएको छैन वापस। यो सरकारले ल्याउने कोसिस गरेको पनि छैन। त्यो कोसँग छ होला? त्यो त्यही आन्दोलन गर्ने, पछि गएर गृहयुद्ध गर्ने, त्यही त काम लाग्ने हो नि त। यो त खतरनाक स्थिति छ नि। म त 1200 हतियार कहाँबाट लग्यो, त्यस्तो किसिमको आन्दोलन त भएको थिएन।
हो।
ल हेर्नुहोस्, यहाँ त षड्यन्त्रै छ नि त। यो त खतरनाक चिज।
होइन,
90,000 गोली भनेको कम हो। 90,000 गोली यहाँ पड्कायो भने सबै भाग्छन् नि त।
ओलीलाई पनि कति डर लागेको हेर्नुहोस् त। अब त्यो त यत्रो भएपछि सुरक्षाले एउटा सुरक्षा दिएला, तर त्यहाँ महेश बस्नेतका केटाहरू भक्तपुरमा त्यो ओली बसेको वरिपरि चाहिँ राति राति बेलुकाखेरि गस्ती गर्दै हिँड्दो रहेछन् के, भिडियो आइरहेको थियो एउटा।
त्यो त सही कुरा हो नि, किनभने जनता उसको विरोधी छ, जनताको घृणा छ, जनताले नै मार्छ नि। त्यहाँ गरेन भने जनताले जसरी अस्ति गएर शेरबहादुरलाई पिट्यो, ओलीलाई पिट्छ, त्यो नपिटोस् भनेर हो। यसले के देखाउँछ भने अबको चुनाव एकदम खुनी हुन्छ, रक्तरञ्जित हुन्छ। यिनीहरूले जनताको लागि भोट माग्ने होइन कि जनतालाई तर्साएर, मारेर, पिटेर, फकाएर, किनेर भोट हाल्छन्। र त्यसमा मैले सुरुदेखि भनिहालेको छु, अमेरिकाले साथ दिन्छ, डिप स्टेटले साथ दिन्छ, भारतका विरोधी पार्टीहरूले साथ दिन्छ। हाम्रो बोर्डर खुल्ला छ। अहिले तपाईँ भन्नुहोस्, 50 लाख भारतीय यहीँ छन्, त्यसमध्येमा 10 लाखलाई चाहिँ युज गरिदियो यी तिनवटा पार्टीले भने आर्मीले सक्छ? हो, त्यस बेला भारत आउनुपर्छ।
स्थिरताको लागि यो सरकार बनेको भन्थे, तर झन् अस्थिरतातर्फ धकेलियो है मुलुक।
सबैभन्दा ठुलो प्रमाण अहिले तपाईँले गृहमन्त्रीको कुरा गर्नुभयो। अस्थिर मान्छे त त्यहीँ रहेछन् नि त, अरूलाई किन भन्ने? जम्मा अहिले कतिजना, 9 जना मन्त्री छन् प्रधानमन्त्री शुद्ध, हो कि होइन?
हो,
हिजो 5 जना थपे होइन, त्यो त शपथ खान्छन् नै अघि।
त्यो पनि शपथ खाइसकेका छैन अझ तिनीहरूले।
त्यसैमा पनि षड्यन्त्रवाला पनि रहेछन् भनेर तपाईँ भन्दै हुनुहुन्छ भने त योभन्दा विडम्बना के हुन्छ?
हो,
अब हामीले त अब आश मारे हुन्छ। अब अर्को पूर्ण आन्दोलनको लागि तपाईँहरू यङ जेनेरेसन फेरि उठ्नुपर्छ।
फेरि आन्दोलन गर्ने अब फेरि
त्यो नगरिकन तपाईँहरूलाई सिद्ध्याइदिन्छु।
योभन्दा ठुलो आन्दोलन गएन?
अबको टार्गेट म होइन नि, म त बोल्ने मात्रै हो नि त, हो कि होइन?
हो।
मलाई त यो क्यामेरा तपाईँहरू आउन छोड्नुभयो, तपाईँहरूलाई नै धम्कायो भनेदेखि त तपाईँहरू त आउनुहुन्न, हो कि होइन? अनि मेरो एडिट गर्ने ती भाइहरूलाई तर्सायो भने या किनिदियो भने मेरो त एडिट त हुँदैन, मेरो त त्यसै बन्द भइगयो नि, मलाई त केही पनि गर्नु पर्दैन। तर डर कोसँग छ भने यङ जेनेरेसनसँग छ, तपाईँहरूसँग छ, यो तिनवटा नेतालाई। अनि तपाईँहरूलाई सिद्ध्याउनपट्टि लाग्छ यिनीहरू। तपाईँहरूमाथि प्रहार हुन्छ, हामीमाथि प्रहार हुँदैन। त्यो चाहिँ खतरनाक चिज हो। तपाईँहरूको जेनेरेसन सिद्धियो भने नेपाल सिद्धिन्छ। किनभने तपाईँहरू नेपालमा नबस्ने हो भने, यहाँबाट खेदिदियो भने तपाईँहरूको नेक्स्ट जेनेरेसन, तपाईँका सन्तान त यहाँ हुँदैनन्, सबै बाहिर हुन्छन्। अनि यहाँ इन्डियन आएर बस्छन्, विदेशी आएर बस्छन्, अनि नेपाल नै रहँदैन नि।
आन्दोलन हुनु राम्रो भयो कि नराम्रो भयो त त्यसो भएदेखि? उद्देश्य त राम्रो थियो तर परिणाम नराम्रो भयो।
आन्दोलन होइन, आन्दोलन राम्रो थियो, तर यो आन्दोलनलाई हाइज्याक गराउने नै, हाइज्याक जसले गर्यो उसले बालेन र गुरुङलाई युज गर्यो,
हाइज्याक भयो। त्यो मौकाको फाइदा उठाए तिनीहरूले फेरि।
होइन, उनीहरूलाई युज गर्यो, उनीहरूको द्वारा हाइज्याक, यो उनीहरूकै कारणले हाइज्याक भयो।
कि प्री प्लानिङ थियो भने त्यही नै त होइन, प्री प्लानिङै हुन पनि सक्छ नि।
प्री प्लानिङ होइन, उनीहरू त यस्ता चिजको लागि विदेशीहरू त तयार भएर बसेका हुन्छन्। नेपालमा के भइराखेको छ उनीहरूले सूक्ष्म अध्ययन गरिराखेका हुन्छन्, उनीहरूका यहाँ एजेन्टहरू हुन्छन्, उनीहरूको एम्बेसी हुन्छ। अहिले तपाईँहरूको हाम्रो जुन यो भिडियोहरू छ, यही भिडियोहरू सोसल मिडिया केलाइराखेका हुन्छन् उनीहरूको डेस्कमा। उनीहरूको त यसको लागि बेग्लै डेस्क छ, त्यहाँ उनीहरूको एउटा टिम हुन्छ। अब नेपालमा कसले के बोलिराखेछ, को गभर्मेन्टको पक्षमा छ, को ओलीको पक्षमा छ, को ओलीको पक्षमा छैन। एकछिनलाई मानौँ म 12 बुँदे विरोधी हो, 12 बुँदे हट्नुपर्छ भन्ने मान्छे हुँ। त मैले भनेको कतिले चाहिँ सुन्दा रहेछन्, जस्तो भाइकोमा 3 लाख गयो भनेपछि ओहो यो बस्नेतले भनेको कुरा त सुन्दा रहेछन् भनेपछि अब मलाई कमजोर गर्नु पर्यो भनेदेखि तपाईँलाई उनीहरूले चाहिँ आफ्नो ट्र्यापमा लिन खोज्छ होइन। ती जुन मेरा जुन दर्शकहरू छन् तिनीहरूलाई डाइभर्ट गर्न खोज्छ अर्को तरिकाले। अहिले त्यही त भएको छ। अहिले बालेन लुक्नुको कारण के हो, अहिले सुदन हराउनुको कारण के हो?
त्यो
उनीहरू भनेको टोयलेट पेपर हो क्या, चाक पुछेपछि फाल्ने हो, गोजीमा त राख्दैन नि टोयलेट पेपर त।
विदेशीहरूले त्यसरी आफ्नो प्रभावमा यसो गर्दाखेरि फाइदा चाहिँ के हुने रहेछ विदेशीहरूलाई?
विदेशीहरूले आफ्नो स्वार्थ, अहिले भनौँ न चाइना र भारतले अमेरिकाको प्रभुत्व जुन एक छत्र उसको कन्ट्रोल थियो वर्ल्डमा, त्यो त टुट्दैछ नि त। त्यसैले त भारत र चाइनालाई फुटाउन खोजेको, तर भारत र चाइना मिलिसकेपछि भारतमाथि उसले एट्याक गर्न थाल्यो। अब मोदीको पोलिटिकली त हाम्रो जस्तो बेकुफ त हुँदैनन् गाली गरेर हिँड्ने, तर पोलिटिकली उसलाई कमजोर गर्नको लागि अहिले भारत र चाइना टुटाउनको लागि विरोधी पार्टीहरूलाई साथ दिएको छ अमेरिकाले। त्यस्तै यहाँ पनि त यङ जेनेरेसन आएर देशको लागि काम गर्यो भनेदेखि त उसले त खेल्न पाएन, राष्ट्रहितको भन्दा बाहिर त तपाईँहरू जाँदैन यङ जेनेरेसन। अनि उनीहरूलाई को चाहिन्छ? यस्तै भ्रष्टाचारी, यस्तै अत्याचारी, यस्तै अपराधीहरूलाई ठाउँ ठाउँमा राखेपछि त उनीहरूको त सम्पत्ति त बाहिर छ, त्यो त अमेरिकाको कन्ट्रोलमा छ। अहिले हाम्रो डिजिटल प्लेटफर्मको डाटा कोसँग छ? अमेरिकासँग छ, नेपालसँग छ। अहिले चाह्यो भनेदेखि यो सबै चिज एकैचोटि बन्द हुनसक्छ, हुनसक्छ कि सक्दैन?
हो।
अहिले युट्युब हो, यी अरू एक्स के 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 भन्छन्, यी सबै अहिले बन्द गरिदियो भने नेपालमा अहिले गाडी पनि हिँड्दैन। एकपल्ट कुन चाहिँ उसमा चाहिँ बन्द हुँदाखेरि 8 घन्टा ह्याक हुँदाखेरि, साइबर डाउन हुँदाखेरि कति प्लेन उडेनन्, कति ब्याङ्क ट्रान्जेक्सन भएन, कति ट्रेन हिँडेन। अहिलेको जमाना त्यो छ नि। अहिले यो प्लेटफर्म अहिले बन्द गरिदिने, अमेरिकनहरूले बन्द गरिदिने हो भनेदेखि त तपाईँ हाम्रो त अर्को उपाय नै छैन नि, छ त? त्यो कन्ट्रोल छ। हेर्नुहोस्, अब यसबाट हामी छुट्नुपर्छ। अब हामीलाई भारतलाई, मोदीलाई कमजोर गर्न नेपाललाई युज गरिरहेको छ। अस्तिसम्म ओली र शेरबहादुरको गठबन्धन या आर्जुको गठबन्धनले एन्टी इन्डियन काम गरिराखेको थियो। त्यसैले यो आन्दोलनले यिनीहरूलाई हटाउनमा लास्टमा भारतले नै निभाइदिएको हो यो। तर फेरि उनीहरूकै कब्जामा आउँदैछ, त्यो चाहिँ खतरनाक चिज हो।
हस् त, समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद छ।